आदरणीय दर्शकवृन्द, यहाँहरूलाई गणतन्त्र एफएम युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज धरान 16 स्थित रङ्गशालामा धरान एक्स्पो 2081 को विधिवत रूपमा उद्घाटन भएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको प्रमुख आतिथ्यमा उद्घाटन भएको हो। आदरणीय दर्शकवृन्द, उहाँले पानसमा दियो बालेर र बेलुन उडाएर उद्घाटन गरेका छन् र उद्घाटन समारोहलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री सिंहले तिनै तहको सरकारले समन्वयात्मक भूमिका निर्वाह गरे मात्र जुनसुकै प्रोजेक्टहरू, योजनाहरू सफल हुने बताए।
यो धरान यो चाहिँ जुन एक्सपो छ, यो एक्सपोको पूर्ण सफलताको कामना चाहिँ गर्न चाहन्छु। धरानको यो जुन एक्सपो छ, यो एक्सपोले यहाँका स्थानीय यो चाहिँ जुन कृषकहरूले उत्पादन गरेका कृषिको खाद्यान्नको देखि लिएर व्यापारीहरूले आफ्नो व्यापारलाई वृद्धि गर्नुको लागि यो धरान एक्स्पो 2081ले धेरै ठुलो चाहिँ मद्दत पुर्याउँछ भन्ने मलाई लागेको छ। म धेरै लामो कुरा गर्नुभन्दा पनि मैले आज चाहिँ यो चाहिँ समय दिइसकेको कारणले गर्दाखेरि मलाई चाहिँ ज्वरो आइरहेछ, तर तैपनि मैले चाहिँ वर्ड दिएको हुनाले चाहिँ म चाहिँ आउनुपर्छ भनेर मात्रै आएको। मलाई एकदम असन्चो छ, तर तैपनि म आएँ। र खास गरेर यो जुन हाम्रो अब विजयजीले स्वागत गर्ने मन्तव्यमा धेरै कुराहरू चाहिँ राख्नु भएको छ। त्यस्तै गरिकन राजनीतिक दलका प्रतिनिधिले र धरानका अब मेयरज्यूले पनि धेरै कुराहरू चाहिँ उहाँले चाहिँ राख्नुभएको छ। अझ उहाँले चाहिँ के हो भन्दाखेरि लामो कुरा गर्नुभन्दा पनि बरु लिखितै रूपमा चाहिँ दिने भनेर उहाँले चाहिँ दिनुभएको छ। म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिलेको यो देशको चाहिँ परिस्थिति, मभन्दा अगाडि बोल्नेहरूले चाहिँ नेपालको इकोनोमीको बारेमा धेरैले चाहिँ बोलिसक्नु भएको छ। तर अब एउटा कुरा के हो भन्दा तपाईँ हामी सबैले एउटा चाहिँ अनुभवबाट एउटा चाहिँ निचोड के छ भन्दाखेरि नेपालमा राजनीतिक स्थायित्व नभइकन, पोलिटिकल स्टेबिलिटी नभइकन यो चाहिँ इकोनोमिक प्रस्पेरिटी चाहिँ यो आर्थिक सम्पन्नताको मार्ग अगाडि बढाउनुको लागि मुस्किल हुँदो रहेछ भन्ने कुरा सबैले हामीले चाहिँ महसुस गरिसकेका छौँ। र अब खास गरेर अहिलेको यो वर्तमान जुन सरकार छ, संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस र दोस्रो दल ठुलो दल नेकपा एमाले मिलाएर अरू दलहरूलाई पनि साथमा लिएर यो चाहिँ राजनीतिक स्थायित्व दिनको लागि, पोलिटिकल स्टेबिलिटी दिनको लागि यो सरकार चाहिँ गठन भएको छ। तपाईँ हामी सबैले यो एउटा कुरा के हो भन्दाखेरि यो 10 वर्षको सशस्त्र द्वन्द्वको समयमा पनि आम नेपाली जनताको चाहना के थियो भन्दाखेरि शान्ति चाहियो, शान्ति चाहियो भनेकै कारणले गर्दाखेरि हाम्रा आदरणीय तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाज्यूले शान्ति प्रक्रियालाई अगाडि बढाएर अहिले केही नभए पनि दुई दुई पटक चाहिँ संविधान सभाको निर्वाचन गरेर जनताको प्रतिनिधिहरू भएको संविधान सभाबाट यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी भएको छ। मुख्य कुरा के हो भन्दाखेरि पोलिटिकल स्टेबिलिटी ल्याउनमा सबै दलहरूको चाहिँ त्यसमा चासो हुनु पर्यो र चाहिँ स्वतन्त्रबाट चाहिँ उठेर जनताको मत जितेकाहरूले पनि यो चाहिँ पोलिटिकल स्टेबिलिटी ल्याउनमा सबैको चाहिँ त्यसमा चाहिँ आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। म खास गरेर तपाईँहरूको यो धरानको म केही दिन अगाडि यो बारा क्षेत्रमा म आएको थिएँ। अब यहाँ कस्तो छ भन्दाखेरि जहाँ गयो त्यहीँ प्रब्लम बाहेक, समस्या बाहेक केही हामी चाहिँ देख्दैनौँ, समस्यै समस्या छ। तर समस्या छ भन्दैमा हामी चाहिँ के छ भन्दाखेरि नर्भस भएर कसरी काम गरौँला भनेर चाहिँ हुँदैन। हामीहरूले यो चाहिँ जुन समस्या छ त्यो समस्यालाई सम्बोधन गर्नुको लागि, एड्रेस गर्नुको लागि हामीले चाहिँ आफ्नो क्षमता अनुसार हामीले चाहिँ त्यसमा चाहिँ आफ्नो भिड्ने काम चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरा छ। र अब खास गरेर यो चाहिँ जुन हाम्रो अध्यक्षज्यूले बोल्ने क्रममा भन्नुभयो, त्यहाँ चाहिँ धरानमा एउटा चाहिँ एक्सपो यो चाहिँ जुन सेन्टर छ, यो चाहिँ प्रदर्शनी थलो चाहिँ निर्माण गर्नु पर्यो भन्ने चाहिँ उहाँहरूको चाहना छ। यो एकदम राम्रो कुरा हो। तर कुरा के हो भन्दाखेरि यो एक्जिबिसन सेन्टर डेभलप गर्नुको लागि पनि यहाँका स्थानीय यो चाहिँ के हो भन्दाखेरि बासिन्दाहरूको पनि त्यत्तिकै इन्ट्रेस्ट हुनु पर्यो। मलाई चाहिँ कहिलेकाहीँ तितो अनुभव छ, सभा हल बनाइदियो, नगरपालिकालाई चाहिँ ह्यान्डओभर गर्यो, मेयर चाहिँ हिचकिचाउँछ। तर कुरा के हो भन्दाखेरि सभा हलदेखि लिएर सबै जुन नेपाल सरकारले चाहिँ बनाएको छ त्यो चाहिँ करोडौँ अरबौँको चाहिँ सभा हल बनाएर नगरपालिकाले चाहिँ दिन्छ र नगरपालिकाले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्न जान्नु पर्यो। हुँदै भएन भने त के गर्न सक्दैन नि। भएको कुरालाई चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ सही रूपमा चाहिँ सदुपयोग गर्न चाहिँ जान्नुपर्छ। र मलाई विश्वास छ कि जनप्रतिनिधिहरूले चाहिँ यसमा आफ्नो चाहिँ ध्यान चाहिँ दिनेछ भन्ने कुरा म चाहिँ भन्न चाहिँ चाहन्छु। म खास गरेर अब चाहिँ बोल्ने क्रममा यो भइहाल्छ नि भनेर चाहिँ बोल्ने चाहिँ त्यो क्षमता मेरो चाहिँ छैन। म एकदम फ्रेङ्क मान्छे। म के भन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ फलोअप गर्नु पर्यो र चाहिँ के हो भन्दाखेरि बजेटमा चाहिँ राख्नुको लागि तपाईँहरूको यहाँका माननीयज्यूहरूदेखि लिएर सबैले जनप्रतिनिधिज्यूहरूले यसमा चाहिँ साथ दिएर मेरो एउटा चाहिँ तितो अनुभव के छ भन्दाखेरि जनप्रतिनिधिले एउटा राम्रो काम गर्नुको लागि प्रोजेक्ट चाहिँ अगाडि लग्छ, तर स्थानीय बासिन्दाहरूको चाहिँ त्यसमा सहभागी भएन भने त्यो जतिसुकै राम्रो प्रोजेक्ट किन नहोस्, स्थानीय बासिन्दाहरूको चाहिँ सहभागिता बिना ठुल्ठुला साना प्रोजेक्ट्सहरू, राम्रा प्रोजेक्ट्सहरू त्यो चाहिँ सफलतामा पुग्न सक्दैन। त्यो कारणले गर्दाखेरि म सबैलाई चाहिँ के भन्छु भन्दाखेरि पानीको प्यास लागेको छ भने पानीको खोजमा जानु पर्यो। यो माला जपेर आश गरेर कसैले पानी चाहिँ पुऱ्याउँदैन, आफै लाग्नु पर्यो नि। त्यो कारणले गर्दाखेरि यो अहिलेको यो वर्तमान अवस्थामा यो जुन तपाईँहरूको चाहिँ मलाई पनि लागेको छ, यो चाहिँ एक्सपो यो चाहिँ सेन्टर, यो चाहिँ जुन छ प्रदर्शनी स्थल, त्यो चाहिँ बनाउँदाखेरि धरानको यो चाहिँ इकोनोमिक एक्टिभिटीलाई, आर्थिक गतिविधिलाई यसले चाहिँ बढावा दिने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीहरूले सबैले चाहिँ मिलेर चाहिँ काम गर्यो भने नहोला भन्ने के छ र? तर प्रोसेसमा जानु पर्यो, ड्यु प्रोसेसमा जानु पर्यो, विधि र नियमअनुसार हामी चाहिँ अगाडि चाहिँ बढ्नु पर्यो। नहुने भन्ने के छ? मिलेर गऱ्यो भने त हामीले चाहिँ गर्न सक्छौँ नि। अर्को कुरा हाम्रो चाहिँ विजयजीले चाहिँ बोल्ने क्रममा भन्नुभयो, यो कोसेली घर चाहिँ बनाउनु पर्यो भन्ने चाहिँ उहाँको त्यो डिमान्ड पनि छ। यो कोसेली घर बनाउँदाखेरि के हुन्छ त भन्दाखेरि यो लोकल यो जुन प्रडक्ट्सहरू चाहिँ वार्ड वार्ड लेभलमा, पालिकाको वडाहरूमा त्यहाँ चाहिँ स्थानीय बासिन्दाहरूले आफ्नो सिपलाई चाहिँ सदुपयोग गरेर उत्पादन गरेका सामग्रीहरूलाई यो कोसेली घरमा चाहिँ राख्यो भने त्यसमा त अझ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो कोसेली घर त हाम्रो धरानको उपमहानगरपालिकाको मेयरज्यूले चाहिँ यसलाई पनि ध्यान दियो भने चाहिँ राम्रो हुन्छ भन्ने लागेको छ। र त्यसमा गर्नुपर्ने काम सहयोग सहभागिताका साथ समन्वयात्मक भूमिका निर्वाह गरेर हामीले चाहिँ कामहरू चाहिँ अगाडि बढाउँला। अरू कुरा अब खास गरेर यो चाहिँ जुन पर्यटनदेखि लिएर कृषिदेखि लिएर जुन तपाईँहरूको यो चाहिँ धार्मिक यो चाहिँ जुन स्थलहरू चाहिँ छन्, ती सबैलाई चाहिँ हाम्रो चाहिँ धरानवासीको मात्रै नभइकन नेपालको अर्थतन्त्रलाई चलायमान गर्नुको लागि यसलाई चाहिँ हामीले चाहिँ सही रूपमा चाहिँ सदुपयोग गर्न जान्नुपर्छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। म लामो कुरा गर्नुभन्दा पनि मैले भने मलाई चाहिँ ज्वरो आइरहेछ, तर तैपनि म आएँ। मलाई चाहिँ त्यहाँ बस्दाखेरि पनि एकदम यो चाहिँ यो ढाड दुख्नेदेखि लिएर हाई फिभर छ, तर तै पनि औषधि खाएर चाहिँ म आएको छु। मलाई के लाग्छ भन्दाखेरि भोट दिइसकेपछि आफू चाहिँ जानुपर्छ भनेर म चाहिँ के हो भन्दाखेरि आज काठमाडौँबाट आएको हो। र म खास गरेर तपाईँहरूको यो चाहिँ जुन धरान एक्स्पो जुन छ, यो धरान एक्स्पोको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यो चाहिँ जुन बिजनेसम्यानहरूदेखि लिएर इन्डस्ट्रिलिस्टहरूदेखि लिएर व्यापारीहरूदेखि लिएर विभिन्न व्यवसायमा चाहिँ लागेका व्यक्तिहरूको त्यो जुन चाहना छ, त्यो चाहनालाई मूर्त रूप दिनको लागि यो चाहिँ तिनै तहका सरकार, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय तहको सरकारलाई चाहिँ यो समन्वयात्मक भूमिका निर्वाह गरेर गर्यो भने नसक्ने भने के हुन्छ र? हुन्छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। र यति भन्दै म पुनः एकपटक तपाईँहरूले मलाई चाहिँ निमन्त्रणा गर्नुभयो र त्यसमा खास गरेर तपाईँहरूको यो चाहिँ जुन एक्स्पो छ धरान एक्स्पो, यो धरान एक्स्पोको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय नेपाल।
धेरै कुरा भनिराख्न आवश्यक छ जस्तो मलाई लाग्दैन। व्यापार बढोस्, अर्थतन्त्र बढोस्, एउटा मान्छेको गोजीमा रहिराखेको पैसा अर्को मान्छेको गोजीमा जाओस्, घुमिराखोस्, तर बोर्डर चाहिँ कटेर नजाओस् भन्ने उद्देश्य चाहिँ हाम्रो मेन उद्देश्य हो। म अलिक ठेट तरिकाले बोल्ने मान्छे, त्यसो भएको कारणले अलिक अनौठो लाग्न सक्छ, तर कुरा त्यही हो। डाइरेक्ट भन्दाखेरि होइन, एउटा मान्छेको गोजीको पैसा अर्को मान्छेको गोजीमा नजाओस्, तर सिमाना चाहिँ कटेर नजाओस् भन्ने हाम्रो प्रयत्न हो। त्यसो भएको कारणले गर्दाखेरि धरानमा थुप्रै थुप्रै उत्सवहरू, महोत्सवहरू होइन, के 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 के, अब हाम्रो रेगुलर बजार छँदैछ, त्यो भानुचोक होइन, भाटभटेनी के के थुप्रै छ। त्यो बाहेक पनि तपाईँको यस्तो मेला बजारहरू लगाउँ भनेर यतिखेर हामी अगाडि आइराखेका छौँ। सबैलाई धन्यवाद दिन चाहन्छु साथ सहयोग गर्नुभएको। हो, त्यसलाई भन्छ होइन भेलोसिटी अफ the currency होइन, स्पिड, आर्थिक चलायमान। त्यो आर्थिक चलायमान गर्नका लागि धरानले यतिखेर कोसिस गरिराखेको छ। उद्योग वाणिज्य सङ्घ सुनसरी लगायतका व्यापारी व्यवसायीहरूका हितमा सङ्गठित सङ्घ संस्थाहरूसँग पनि सहकार्य राम्रो भइराखेको छ। धरान उपमहानगरपालिकाले आफैले जन्मोत्सव मनाउँथ्यो, धरान उत्सव, त्यसलाई चाहिँ एक्स्पोसँग एक खालको होइन अनौपचारिक तरिकाले टेक्निकल्ली प्राविधिक हिसाबले हामीले यसपालि कनेक्ट गऱ्यौँ। हिजो मात्रै हामीले चाहिँ धरान उत्सवलाई समापन गऱ्यौँ भने आजदेखि नै फेरि धरान एक्स्पो सुरु भयो। यस पछाडि अर्को पनि फेरि हुने भन्ने कुरा छ। जो जसले जति गर्ने हो गर्दा हुन्छ, म चाहिँ सबैलाई स्वीकृत गरिदिन्छु। किनभने एक समय धरान यस्तो तरिकाले बसेको थियो कि 15 वर्ष पहिला मेलामा झगडा भयो दुईजनाको, बियरले टाउकोमा फुटाफुट गर्यो, टाउको के अरे फुटायो, छुरी हानाहान भयो, अनि त्यसले गर्दा मेला भन्ने लाउनै हुँदैन, उत्सव लाउनै हुँदैन भन्ने पनि एउटा चाहिँ मान्यता रहेछ। त्यसलाई अहिले धरानले बिर्सिदिएको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि धनकुटा जाँदै थिएँ, माथि भेटेर तलतिर चाहिँ बाइक चिप्लेर लडेँ, त्यसले गर्दा अब धनकुटा जानै हुँदैन भनेर शिवधारामै पर्खाल लगाएको छ। त्यसले गर्दाखेरि अब धरान खुल्ला बजारको प्रतिस्पर्धामा जान्छ, अर्थतन्त्र धरानको चलायमान हुन्छ। यो व्यापारी व्यवसायीहरूको हितमा छ, यो धरानवासीको हितमा छ, उपभोक्ताको हितमा छ। खुल्ला बजारमा प्रतिस्पर्धा गरेर सस्तोभन्दा सस्तो सामान बेच्न सक्नुपर्छ व्यापारीले, होइन, र उपभोक्ताले पनि सस्तो, गुणस्तरीय, छिटो छरितो समयमा सेवा सुविधा र सामग्री खरिद गरेर उपभोग गर्न पाउनुपर्छ।
भन्ने मान्यता हामी राख्छौँ। यो अर्थमा धरान खुल्ला भइसकेको म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। सबैजनालाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। एक्सपोको थुप्रै हाम्रा आवश्यकताहरू छन्। स्वागत मन्तव्य सहित एउटा चाहिँ लामो मागपत्र जस्तो पनि, अलिअलि सुझाव जस्तो पनि हाम्रो चाहिँ विजय सरले वाचन गरेर गइसक्नु भएको छ। यहाँ हामीलाई एक्जिबिसन सेन्टर, एक्सपो जस्तो यस्तो होइन ठुल्ठुलो कुराहरू चाहिँ प्रदर्शन गर्ने प्रदर्शनी एउटा चाहिँ स्थल चाहिएको छ। त्यो विषयमा पनि हामीले चाहिँ केन्द्र सरकारलाई बजेट बन्ने बेलामा विशेष गरी अब सधैँभरि गएर ढोकिराख्ने कुरो भएन। मैले अस्ति पनि भने होइन, सङ्घीय सांसदको काम हो त्यो, मेयरले गएर ढोकिराख्ने मन्त्रीको क्वार्टर अगाडि भन्ने, मन्त्रीको चाहिँ अफिस अगाडि भन्ने हुँदैन। हाम्रो यहाँ काम छ नि होइन, प्रदेश सांसद र सङ्घीय सांसदहरूले गर्ने हो त्यो चिज। म त्यो पनि भन्न चाहन्छु। हामीले बजेट बन्ने बेलामा यस्तो है माननीयज्यू भनेर उहाँहरू मार्फत चाहिँ नै पत्र हामीले अगाडि माथि बढाउने। म यहाँहरूलाई यो पनि भन्न चाहन्छु, हामी आफ्नो आफ्नो काम हुन्छ के होइन, यहाँ सुरक्षाकर्मीको काम छ नि त होइन, डिएसपीको एउटा काम, हवलदारको एउटा काम होइन, त्यो हवलदारले नै डिएसपीको पनि काम गर्नु पऱ्यो भने डिएसपीको किन राख्नु त पर्छ, त्यो पनि याद होस्। म यहाँलाई सम्पूर्णलाई भन्न चाहन्छु, खालि हर्क साम्पाङले गरिदिनुपर्छ, हर्क साम्पाङ के थोक गर्ने के नगर्ने मैले होइन, एउटा मेयरले गर्ने काम भन्दा मैले एक्स्ट्रा 3 गुणा धेरै काम गरिरहेको छु, त्योभन्दा धेरै आशा पनि नगर्नु, म त्यो पनि भन्न चाहन्छु। काम हुनु पऱ्यो नि माथि सङ्घीय सांसदको, प्रदेश सांसदज्यूहरूको, तपाईँहरू पनि काम गर्नुहोस् माथि। अब धेरै कुराहरू छन्। अब अर्थतन्त्रलाई चलायमान बनाउने, अर्थतन्त्रलाई चलायमान चाहिँ कसरी बनाउने त फेरि होइन, भारतबाट सामग्री लिएर सेवा सुविधा लिएर अर्थतन्त्र चलायमान गरेर फेरि उतै पैसा गइहाल्ने। त्यसले गर्दाखेरि उत्पादन पनि बढाउनुपर्छ। माटो छुने संस्कृति, श्रम संस्कृतिको विकास गरौँ भनेर म कराइरहेको छु। बुझ्नु चाहिँ बुझेको छैन, पछि बुझ्छन् होला, अलिक समयमा बुझे राम्रो हुन्थ्यो जस्तो लाग्छ। अलिकति फेरि उमेरले सानो मान्छे पनि परेँ म यहाँ, त्यति खासै बुढो मान्छे पनि होइन, त्यसले गर्दा ए भाइले के सुनायो भन्ने पनि फेरि नभन्नु होला। माटो छुने संस्कार, त्यो संस्कृति बिना उत्पादन हुँदैन। हामी अहिले उद्योगको कुरा गरौँ न होइन, हामीले यहाँनिर तिन पाने रक्सी बेच्ने, ब्रान्डिङ गर्ने भनेर थुप्रो करायौँ, अझै पनि कराइरहेका छौँ। त्यो तिन पाने चाहिँ कहाँबाट बन्छ त? आकाशबाट झरेर के अरे थापेको पानी तिन पाने त बन्ने होइन होला होइन। कोदो फलाउनु पऱ्यो नि, कोदो चाहिँ कसले फलाउँछ त? कसैलाई खेती किसानी गर्नु मन पर्दैन। त्यसले गर्दाखेरि माटो छुने संस्कृतिको सुरुवात गर्नुपर्छ भन्ने पनि म भन्न चाहन्छु। सम्पूर्ण मभन्दा अग्रजजीहरू, आदरणीय होइन माननीय जीवहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णले आफ्नो तर्फबाट चाहिँ पहल गर्नुहोला म भन्न चाहन्छु। मेरो हृदयदेखि हार्दिक निवेदन पनि छ। अब धेरै कुराहरू म गरिरहन चाहन्न, थुप्रै कुराहरू छन्। धरानमा के हो, धरान कस्तो, धरान होइन समस्या के के छन् भन्ने कुराहरू थुप्रै भनिरहन चाहन्न। खानेपानीको समस्या छ। उप प्रधानमन्त्रीज्यू मार्फत म चाहिँ माथि सरकारलाई भन्न पनि चाहन्छु। यसपालि म एउटा थोत्रे गाडी लिएर पनि आउँदैछु, इनफ्याक्ट माघ 8 गते है, यसो मन्त्रीज्यूलाई यसो गाडीसहित भेट्नु पऱ्यो, अलिकति प्रभाव पर्छ कि भन्ने पनि लागेको होइन। सप्तकोशीको पानी भनेर भनेको म आएकोदेखि 2 वर्ष 6 महिना भइसक्यो, अध्ययन गरेको गरेकै छ, कति वर्ष कोर्स हो नि है। त्यो पनि यसो चाहिँ उप प्रधानमन्त्रीज्यूले उहाँ अत्यन्तै हाँस्दै हुनुहुन्छ, मलाई लाग्छ एकदम सकारात्मक सहयोगी हुनुहुन्छ उहाँ, उहाँको बारेमा धेरै थाहा छ होइन, उहाँ देशकै एउटा सर्वोच्च नेताको सुपुत्र पनि हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि यी कुराहरू उहाँले पनि आफ्नो तर्फबाट एड्रेस गर्नुहुनेछ, सम्बोधन गराइदिनु हुनेछ भन्ने मलाई विश्वास पनि छ। धरानमा एउटा अर्को समस्या मानवज्यूलाई मैले के राख्न चाहेँ, यहाँ सम्पूर्णलाई के राख्न चाहेँ भन्दाखेरि हाइवेको पनि छ। हाइवेको मापदण्ड 205 फिटको भनेर घर जग्गा रोक्का भइराखेको छ। हामीले कार्यपालिकाले चाहिँ 72 फिटको भनेर पास गरेको छौँ, माथि पठाएको हुँदैन, यो त हाम्रो यति नै हो भनेर भन्नुहुन्छ भन्ने कुरा छ। नेपालको भौगोलिक अवस्था भनेको हिमाल, पहाड र तराई तीन खालको छ नि हाम्रो भूगोल छ। तराईमा 205 फिटको राजमार्ग चाहिन्छ होला, हाइवे चाहिन्छ होला, लोकमार्ग। तर त्यो 205 फिटको हाइवे हामीले यदि धनकुटा लग्यौँ भने दुईचोटि टर्निङ गर्दा यो डाँडा सबै भत्किन्छ। त्यसले गर्दाखेरि त्यो भूगोल अनुसारको चाहिँ हाइवेको मापदण्डहरू यहाँहरूले लागू गरिदिनु भयो भने यहाँनिर रोका भएर चाहिँ वर्षौँदेखि पीडित भएका धरानवासीलाई पनि राम्रो हुन्थ्यो र हाम्रो बाटो पनि व्यवस्थित हुन्थ्यो। मापदण्डमा चाहिँ संशोधन गर्नुपर्छ पनि भन्न चाहन्छु।
अब धेरै मागहरू राख्ने यो समय होइन। यो कार्यक्रम भनेको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हो। विशेषतः उद्योग वाणिज्य सङ्घलाई जहिले पनि मैले एउटा सल्लाह र अनुरोध पनि छ मेरो, के छ भन्दाखेरि उद्योग वाणिज्य सङ्घले चाहिँ जहिले पनि कर घटाउनुपर्छ भन्ने बहस गरिराखेको हुन्छ। अरूतिर कस्तो छ कुनै, हामी चाहिँ राजस्व परामर्श समितिमा हुनुहुन्छ, उता विजय सर हाँस्दै हुनुहुन्छ है, उता उपप्रमुखज्यू है, हामी बस्छौँ होइन, कर त घटाउनुपर्छ भन्ने हुन्छ। कर घटाएर बजेट कसरी बढ्छ एउटा प्रश्न त्यहाँ छ। त्यसले गर्दाखेरि कर घटाउनेतिर भन्दा पनि बढाउनु पनि नबढाउनु अलिकति वैज्ञानिक गरौँ। कर छलीहरू थुप्रै भइरहेछ है। धरानमा चाहिँ नि थुप्रै थुप्रै यो माथि डाँडाबाट हेऱ्यौँ भने धरानमा चाहिँ नि 60,000 घर छ। दर्ता कति हजारको घर चाहिँ दर्ता छ त भन्दाखेरि 17,000 घर पनि दर्ता छैन। बिना दर्ताको घर बन्यो, बिना दर्ताको पसल चलिरहेछ। ती सम्पूर्ण कुराहरू जुन चाहिँ राजस्वको दायराभन्दा बाहिर छ त्यसलाई ल्याउनुपर्छ दायराभित्र। धरान उपमहानगरपालिकाको राजस्व महाशाखा हामी तदारुकताका साथ अहिले लागिरहेका छौँ र वाणिज्य सङ्घबाट पनि म सहयोग अपेक्षा गर्दछु। जति राम्रो ट्याक्स कलेक्सन उति राम्रो बजेट, जति राम्रो बजेट उति राम्रो योजना तथा कार्यक्रमहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो सत्यलाई हामीले लुकाउन सक्दैनौँ। हामी विदेशका र उन्नत देशहरूमा जान्छौँ भने सबै कुरा राम्रो हुन्छ, किन भन्दा ट्याक्स राम्रो छ नि है। 100 रुपियाँ इन्कम गऱ्यो भने 45 रुपियाँ त काटिहाल्दो रहेछ, हाम्रोमा त छैन त्यस्तो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ खाल्लै खुल्ली भएको सडकमा बसिराख्नु परिरहेको छ, भवन छैन, घिनलाग्दो भइरहेछ। यतातिर पनि उद्योग वाणिज्य सङ्घ व्यापारीहरूले पनि तपाईँको चाहिँ बुझ्नुपर्छ होला भन्न चाहन्छु। अब बीपी अस्पतालको बारेमा हाम्रो तपाईँको चाहिँ पूर्व मेयरज्यूले भनिसक्नुभयो, वर्तमान मेयरले बीपी अस्पतालको बारेमा ध्यान दिनुपर्छ सबैले। यो केन्द्रसँग सबै कुरा चाहिँ नि अधिकार छ, केन्द्रको हो भनेर चाहिँ अब हामीले बोलेको खास खास त्यहाँनिर सुनिराखेको अवस्था छैन। तैपनि हामी राजनीतिक दल लगायत हामी थुप्रै गरेर कराइरहन्छौँ, बेथिति भइरहन्छ त्यहाँभित्र थुप्रो होइन। राजनीति नगर्नको लागि अस्पताल कलेजहरूमा मेरो हार्दिक अनुरोध छ। धरानले पहिला पनि एकचोटि खानेपानीको योजना लिएको थियो, तर योजना चाहिँ केन्द्र सरकारले नदिएर ऋण चाहिँ बोकाइदिएको छ। 56 करोड जति बाँकी छ, त्यो ऋण पनि मिना भए हुन्थ्यो भन्ने माग पनि हाम्रो छ, बारम्बार भनि पनि राखेका छौँ होइन। धरानलाई केन्द्रले पहिल्यैदेखि हेर्ने दृष्टिकोण फरक छ। एयरपोर्टको कुरा भएदेखि लिएर तपाईँको खानेपानीकोदेखि लिएर हरेक कुरामा चाहिँ केन्द्रले अलिकति विभेद गरेको जस्तो मलाई लागेको छ। यो यसो नहोस्, किनभने नेपालभित्रै एउटा चाहिँ 124 वर्ष पुरानो सहर हो धरान है, जसको एउटा छुट्टै पहिचान छ र त्यसलाई चाहिँ केन्द्र सरकारले बजेटले सम्बोधन गर्ने गरी ध्यान दिएर चाहिँ माया गरोस् भन्ने मेरो अनुरोध हो। केन्द्र, प्रदेश र स्थानीय तह, तीनवटा तह यो अहिलेको मौजुदा हाम्रो वर्तमान संविधानले कल्पना गरेको तह। त्यसले गर्दाखेरि केन्द्र, प्रदेश, स्थानीय तह समन्वय गरेर चल्नुपर्छ, एउटै शरीरका अङ्गहरू जस्तो भएर चल्नुपर्छ होइन। केन्द्रले मात्रै गर्न खोज्ने, सङ्घले मात्रै गर्न खोज्ने, प्रदेशले मात्रै गर्न खोज्ने, स्थानीय तहले मात्रै गर्न खोज्ने तरिकाले काम हुँदैन, समन्वय गर्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु। अब म चाहिँ स्वतन्त्र मान्छे, बिना सङ्गठन, बिना पार्टीको मान्छे होइन, तर जे जस्तै भए पनि यो देशको हित चाहने मान्छे पर्छु म पनि, तपाईँहरू जस्तै नै, तपाईँहरू पनि त्यही होला। त्यसले गर्दाखेरि अब यो पार्टी र त्यो पार्टी नभनिकन देशलाई देख्नुपर्छ, पार्टीभन्दा जातिभन्दा माथि उठेर हेर्दाखेरि देश देखिन्छ, त्यसतर्फ हामी लाग्नुपर्छ र चाइनालाई विकासमा टक्कर दिनुपर्छ भनेर बारम्बार भनिरहन्छु। त्यसतर्फ हामी सबैजना लागौँ। हाम्रो उपप्रधानमन्त्रीज्यू हाम्रो अभिभावक है, उमेरले, राजनीतिक जीवनले, सङ्घर्षले, हरेक कुराले उहाँ अभिभावक हुनुहुन्छ। विशेष गरी मैले उहाँलाई नै यो कुराहरू राखिरहेको छु। अब सधैँ सधैँ भेट हुने कुरो भएन, मैले भनिहालेँ जम्मा धरान उपमहानगरपालिका चलाउनु कि उता सिंहदरबारमा होइन धरना दिएर बस्नु कि, त्यो भ्याउँदिनँ। त्यसले गर्दाखेरि यहाँले नै बुझेर छैन हामीलाई हाम्रा मागहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दछु। र अब यो हाम्रो छैन केन्द्रबाट बजेट आएन आएन भनेर त्यो पनि नभनौँ है। अब निवर्तमान मेयरज्यूले राम्रै भन्नुभयो, त्यो नभनौँ। केन्द्रबाट बजेट नआइकन चल्छ है, नेपालले हो आइराखेको छ त, तर भने जति बजेटमा कसले पो पाएको छ र है, त्यो चिज हो।
भने जति बजेट पाउनुको लागि चाहिँ प्रधानमन्त्रीकै छोरा भारा जन्मिनु पर्थेछ मेयरमा, तर अब म त्यस्तो भइनँ होइन। अब के छ त्यता त्यो फेरि भन्नु चाहिनँ। कुनै कुनै पालिकामा छ है, कुनै कुनै पालिकाको तपाईँको छैन पुँजीगत खर्च 18% पनि हुँदैन अरे भन्नेहरू पनि छ। त्यो काठमाडौँमा मात्रै केन्द्रित भएर बस्नु भएन। म मन्त्रीज्यूहरूलाई भन्न चाहन्छु, काठमाडौँमा चाहिँ एउटा बाटो बालेनजीले म बनाउँछु भन्नु अरे, प्रदेश सरकारले होइन म बनाउँछु भन्नु अरे, अनि केन्द्र सरकारले होइन म बनाउँछु भन्नु अरे। एउटै बाटो तिन तिनवटा सरकारले बनाउनको लागि मुद्दा हालाहाल है। त्यस्ता सरकार यता आइदिए म चाहिँ माथि ढाडे तिलमपुर पुऱ्याउँथेँ, यता कुवारातिर पुऱ्याउँथेँ होइन, हिले बाटो धुलो बाटो थुप्रो देखाउँथेँ नि। नेपाल चाहिँ काठमाडौँभित्र मात्रै सीमित छैन, काठमाडौँ बाहिर छ नेपाल है। त्यस्तै काठमाडौँ बाहिरको एउटा सहर जो चाहिँ विकासको लागि मरिहत्ते गरिराखेको छ, बजेटले नपुगेको कारणले श्रमदान अभियानसम्म चलाइराखेको छ उहाँले। त्यस्तो एउटा पालिकामा हाम्रो उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्रीज्यू आउनुभएको छ। यही अवसरमा धरानको विकाससँगै सम्बन्धित केही विषयहरू, अलिक लामो विषय, यति लामो फेरिस्त लेख्नुपर्ने चाहिँ थियो, तर तीनवटा मात्रै विषय छ यहाँ। एउटा सभागृहको विषय र दुईटा सानसाना ठाउँका बाटाहरूको विषय छ। यो एउटा निवेदन, यो मागपत्र पनि म उहाँलाई चाहिँ नै हस्तान्तरण गर्न चाहन्छु। र यति भन्दै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। सबैजनाले एक्सपोमा भाग लिउँ। रित्तो रित्तो देखिन्छ कुर्सीहरू, अब केही राष्ट्रिय कलाकारहरू आउँछन् होला, यहाँ नाच्नुपर्छ रातभरि, हिजो जस्तो रमाइलो गर्नुपर्छ, त्यो पनि भन्न चाहन्छु। र मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। र यो पत्र बुझाउनका लागि चाहिँ हाम्रो धरानका उपप्रमुखज्यूलाई पनि मसँगै यसो उभिदिनको लागि होइन मैले बोलाउन चाहेँ प्लिज। धन्यवाद छ, नमस्कार।
धन्यवाद। धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईजी, उहाँले सान्दर्भिक मन्तव्य प्रकट गर्दा हामी माझबाट बिदा भइसक्नु भएको छ। हामी माझ उदयपुर।